ल स्वागत छ हजुर।
हजुर धन्यवाद।
शुभ नाम तपाईँको?
मेरो अशोक साम्पाङ राई, मेरो घर चाहिँ हजुर होइन, हामी कोही साइनोले दाजुभाइ पनि पर्छ होला, पर्नु चाहिँ छ एकदम मजाले हाम्रो आफन्तै पर्छ।
ओहो, अशोक साङपाङ राई। घर त साङपाङ जस्तै नाम रहेछ। हजुर, भेट भएको छ कि छैन? भेट भएको छ। ह्यान्डसेक सेन्डसेक गरियो, फोटो सोटो खिचिसकियो होला।
हामी बसोबास नै धरान हो।
ए धराने हो? ए अनि के छ त?
पहिलो
के छ त? अनि अब पूर्वको मान्छे भेटियो, पश्चिमको मान्छेको पनि कुराहरू लिँदैछौँ हामी, होइन?
हजुर
पश्चिमको मान्छेले पश्चिमतिरकै मान्छे छानिरहेको छ, पूर्वको मान्छे पूर्वैतिरको छान्ने होला, होइन र?
तपाईँले के सन्दर्भमा कुरा गर्नुभयो? चुनावको सन्दर्भमा कुरा गर्नुभयो?
चुनावको सम्बन्धमा।
ए चुनाव भनेको अब अभियसली नै होइन, देशमा यत्रो 76जना भाइ बहिनीहरू, बलिलो भाइ बहिनीहरूको बलिदान गएको छ होइन, पक्कै पनि केही परिवर्तन हुन्छ भनेरै त्यो भाइ बहिनीहरूले बलिदान दिएको हो।
हजुर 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 हजुर
अवश्य पनि हामीले अब अलिकति आफूलाई पनि परिमार्जित गरेर पार्टीलाई मात्रै नहेरेर समग्र देश विकास हुँदाखेरि कुनले गर्छ भनेर अलिकति व्यक्ति विशेषलाई हेरेर चाहिँ अलिकति आफ्नो मतको चाहिँ सदुपयोग गरिदियो भने चाहिँ सबैजनाले राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। त्यो एकदमै ठिक हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ त अबको जुन चुनावमा चाहिँ कुन पार्टी अगाडि आएदेखि देशको चाहिँ मुहार फेरिन्छ, देशमा चाहिँ समुन्नत विकास हुन्छ भन्ने लागिरहेको छ तपाईँलाई?
होइन, अहिले तपाईँको जनमासमा एउटा भिजेको पार्टी भनेको अलिकति रासोपा छ होइन, सबैले हेर्दाखेरि नै होइन।
हजुर हजुर
हामी पनि किन नयाँलाई, अब पुरानोको त धेरै हेरिसक्यो होइन, अब 64देखि पछाडिको जनआन्दोलन पछाडिको 63देखि पछाडिको धेरै हेरियो होइन।
हजुर हजुर हजुर
अहिले 30 वर्ष जति लगभग लगभग हाम्रो प्रमुख 3 पार्टीकै दलका नेताहरू नै घुमिफिरी व्हिलचेयर के अरे म्युजिकल चेयर जस्तो खेलिरहेछौँ होइन।
हजुर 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 हजुर
तपाईँको अहिले अभियसली नयाँ पार्टीलाई दिनुपर्छ, नयाँ पार्टी आइदियो हुन्थ्यो।
हजुर। नयाँ पार्टीलाई दिनुपर्छ। रासपाको चाहिँ माहौल धेरै छ भन्ने त कुरा गर्नुभयो समग्रमा।
हजुर
अहिले तपाईँको हेर्दै गर्दाखेरि अब एकदमै रासपा को रवि लामिछाने होइन, विशेष सभापति, अनि त्यसै गरी हाम्रो काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन शाहको होइन, उहाँहरू चाहिँ मर्ज हुँदाखेरि, उहाँहरू जोडिँदाखेरि चाहिँ उहाँहरूको फ्रेन्ड्स फलोवर्स चाहिँ बढेको कारणले गर्दाखेरि दुई पक्षको फ्रेन्ड्स फलोवर्स बढ्यो नि त, त्यो कारणले गर्दाखेरि अहिले माहौल चाहिँ त्यो चम्किँदैछ भन्ने खालको कुराहरू आइरहेका छन्। त्यो माहौल चम्किनु पपुलरिटी र तपाईँको भोटिङमा फरक पर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो त 100% हो। जति हामी कुनै एउटा मान्छे अब बालेन शाहलाई चाहिँ अब मान्छे जुन ठाउँमा गयो भने क्राउड चाहिँ देखिन्छ होइन, र ब्यालेटमा त्यति आउँछ आउँदैन भन्ने कुरा त अभियसली हुन्छ, र त्यो आउँदा पनि आउँदैन, फेरि वास्तवमा आउँदा पनि आउँदैन।
त्यो त्यही कुरा भयो।
कति मान्छेलाई नयाँ मान्छे आयो भने ए हेरौँ न त कस्तो रहेछ भनेर पनि गइन्छ होइन। हामीले पनि जुनै कुरामा जाँदाखेरि तर मान्छेको भित्री जब ब्यालेट बक्सभित्र थाहा हुन्छ नि त, मान्छेको मत त कहाँ हाल्छ भन्ने कुरा त्यहाँ थाहा हुन्छ।
एकदम एकदम हजुर हजुर
तर अब समग्र हेर्दाखेरि लगभग लगभग अब मान्छेले पुरानो पार्टीसँग अलिकति वाक्कदिक्क भएको अवस्थै छ।
हजुर।
त्यो भएर नयाँलाई विकल्प खोज्छ मान्छेले
भनेपछि नयाँ आउनुपर्छ। विकल्प भनेको अहिले अब कि त उज्यालो पार्टी, कि त रासपा, कि त श्रम संस्कृति पार्टी, होइन?
होइन। यो कुरामा चाहिँ कस्तो छ भने एउटा हामी एउटा जनताले चाहिँ हामीले चाहेको त के हो भन्दाखेरि जति पनि अहिले गर्न सक्ने खालको मान्छे देखिएछ, जस्तै कुलमान घिसिङ, हर्क साम्पाङ होइन, बालेन्द्र शाह, बालेन अनि रवि लामिछाने, यिनीहरू त समग्रै एक ढिक्का भएर आउनु पर्थ्यो नि हाम्रो विचारमा त।
हजुर हजुर हजुर। भनेपछि तपाईँको विचारमा, आम नेपाली जनताको विचारमा चाहिँ एक ढिक्का हुनुपर्छ, तर उहाँहरू मिल्नु भएन, होइन?
हो, नयाँ उहाँहरूको अब आफ्नो उयो होला नि त, अब
हिजो तपाईँको उज्यालो पार्टीको हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, उहाँ चाहिँ मिलिसकेको मान्छे पनि पछि फुटेर फेरि पनि आफ्नै तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, तपाईँले हेर्नुभयो होला।
उहाँको आन्तरिक कुराहरू त हामीलाई थाहा हुँदैन होइन, त्यो भित्र के भयो कसो भयो।
हजुर, थाहा हुँदैन। हजुर, अब नमिलिसकेपछि त एउटा छान्नु पर्यो नि त।
तर हामीलाई होइन नमिले पनि एउटा आफ्नो विचार फरक हो, पार्टीको आफ्नो आस्था फरक हुन्छ, विचार फरक हुन्छ।
हजुर
तर जस अब चुनावी माहौलमा जाँदाखेरि सङ्गठित भएर जानुहुन्छ कि भन्ने पनि आश छ है मलाई चाहिँ।
हजुर
पछि नोमिनेसन भइसकेर इलेक्टेड भइसकेर आइसकेपछि पनि केही न केही त हो, उहाँहरू मिल्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर। होइन होइन, कुराहरू सुन्दै गर्दाखेरि सञ्जालमा
मिलेर सरकार बनाओस् भन्ने।
त्यही हो, हामीलाई पछि अहिले नै नमिले पनि पछि जब उहाँहरू त पक्कै पनि उज्यालो नेपालबाट नै, उज्यालो पार्टीबाट पनि आउनुहुन्छ होइन,
अँ अँ अँ।
हजुर
संसदमा छिर्नुहुन्छ, त्यस्तै गरेर हाम्रो यो माटोबाट पनि छिर्नुहुन्छ होला होइन।
हेर्नुहुन्छ।
जति पनि नयाँ मुहारहरू चाहिँ उहाँ चाहिँ एक सङ्गठित भएर चाहिँ देशको सबैले मिलेर चाहिँ पार्टी बनाऊँ भने देश बनाऊँ भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मेरो।
भनेपछि वैकल्पिक शक्तिहरू चाहिँ मिल्नै पर्यो, नयाँ शक्तिहरू चाहिँ मिल्नै पर्छ भन्ने तपाईँको चाहना समग्रमा।
मिल्नै पर्छ यो त, मिल्नै पर्छ हो यो त 100%, नत्र भने देश विकास हुँदैन। किनभने कुनै पार्टीले तपाईँको सर्टेन मत ल्याउँछ, 50 मत ल्याऊ, 50 ल्याउला, सिट ल्याउला, अर्कोले 10 ल्याउला, अर्कोले 20 ल्याउला, अनि हिजोकै दिन जस्तो भइहाल्छ फेरि होइन।
तपाईँको
अनि फेरि आउने भनेको त पुरानै पार्टी हो।
पुरानै पार्टी हो।
अनि त्यो भयो हुनु भन्दाखेरि चाहिँ नयाँ जनताले अब एकचोटि त हेर्छन् पक्कै पनि, यो 21 गतेको चुनावमा राम्रै हेर्छन् जस्तो लागेको छ मलाई चाहिँ।
हजुर हजुर।
हामी पनि
तपाईँको जुन भोट हाल्ने मत अधिकार चाहिँ कता छ, कुन क्षेत्र?
मेरो भोजपुर जिल्ला, भोजपुर।
भोजपुर। भोजपुर।
हजुर, मेरो भोजपुर साल्पा सिलिचो 1 नम्बर वडा हो।
हजुर, भोट हाल्न जानुहुन्छ होला?
भोजपुरमा एकदम अभियसली।
भोजपुरमा को को उठेको छ थाहा छ तपाईँलाई?
अहिले हाम्रो एमालेको सेजन दाई हुनुहुन्छ, अनि श्रम संस्कृतिबाट ध्रुव राई हुनुहुन्छ, अनि काङ्ग्रेसबाट थाहा भएन मलाई अहिले काङ्ग्रेसबाट को हुनुहुन्छ थाहा भएन।
एमालेदेखिको छ सेदन राई, श्रम संस्कृति ध्रुव राई, अनि हजुर
जस अहिले एमालेको र उसको चाहिँ थाहा छ मलाई होइन।
हजुर, कसलाई चाहिँ भोट हाल्नुहुन्छ त अब?
श्रम संस्कृतिको।
अब यो कसलाई हाल्नुपर्छ भन्दाखेरि अब त्यो चाहिँ भित्री मनमै छ होला होइन।
होइन तपाईँले नभनिहालौँ,
अहिले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि भोलि साथीहरूले खेदाउने स्थिति पनि आउला कि
नराम्रो नराम्रो भन्ला कि होइन, आफ्नो अधिकारको कुरा हो त्यो त, होइन?
अनि नयाँहरूलाई त
अधिकार के हो त्यो जे यति सम्झिनु तपाईँ, म नयाँ वैकल्पिक पार्टी खोज्छु, म नयाँ वैकल्पिकलाई नै हाल्छु भनेको चाहिँ
नराम्रो लाग्छ भने त नभन्दा हुन्छ होइन। भनेपछि नयाँ नयाँ पार्टीमै जान्छ भोट तपाईँको।
कसरी किन किन कसरी कसरी किन
एकदम एकदम अभियसली। हजुर, किन भन्दाखेरि पुरानोलाई त हालेको त हामीले।
विदेशी एजेन्ट भन्ने भनिरहेछन् जनताले,
हजुर, वैदेशिक एजेन्ट भन्ने त अब होइन, हिजो पनि तपाईँको जति पनि चाहे एमाले हो, चाहे माओवादी हो, चाहे काङ्ग्रेस हो, सबै यो इन्डियामै उयो भएर आएको त हो नि, यिनीहरू दलको यिनीहरू सङ्गठन भएर आएको हो।
विदेशी एजेन्ट भनिरहेछ नयाँलाई त
युज भएकै हुन् सबैजना।
तर यो कसले कसरी भनेको कि त प्रुफ प्रमाणित गरिदिनु पर्यो होइन, होइन नत्र तपाईँले जसलाई जे आरोप लाउन पनि पाएकै छ त यहाँनिर नेपालमा।
प्रमाणित त तपाईँको हिजो नम्बर होइन, प्रमाणित त तपाईँको हिजो तपाईँको इन्डियाको नम्बर प्लेटको गाडीहरू प्रशस्तै न्युजमा हेर्नुभएको होला
सहकारी ठग बनाएको छ।
होइन, त्यो हेरेको छ कि, तर होइन होइन यो कुरा होइन
होइन। अनि समग्रमा तपाईँको 8 करोडको गाडीको कुरा आयो। ती कुराहरू हेर्दै गर्दाखेरि आम नेपाली जनताहरू कति मन भाडिएको छ कि यो विदेशी चलखेलमा भइरहेको छ भन्ने कुरा आइरहेको छ क्या।
होइन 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 यो कुरामा चाहिँ अब इन्भेस्टिगेसन, अब नेपाल सरकारमा पनि धेरै इन्भेस्टिगेसन उयोहरू छ नि त, विभागहरू छ नि त, उनीहरूले क्लियरली रूपमा अनुसन्धान चाहिँ गर्नु पर्यो।
विभाग छन् हजुर।
जनतालाई एउटा यो चाहिँ यो सत्य यो गलत हो भनेर छुट्याइदिनु पर्यो।
त्यो विभागहरूले हाम्रो नेपालमा अनुसन्धान गरेको भए नेपाल किन यस्तो हुन्थ्यो होला होइन?
त्यो पनि हो हुनु चाहिँ, तर
अन्याय परेका मान्छेले न्याय पाएको भए नेपाल किन यस्तो हुन्थ्यो होला?
पनि होइन, हामीले सबै कुरा नेगेटिभै सम्झेर मात्रै हुँदैन, केही न केही विश्वास त गर्नु पर्यो।
त्यो पनि हो, विश्वास त गर्नु पर्यो होइन।
अब हामीले
एउटा विश्वास नगरी रिस्क नलिकन हुँदैन भन्ने तपाईँको भनाइ।
तपाईँको होइन, अब हामी अब अदालतलाई विश्वास गर्न छोडियो, न्यायपालिकालाई विश्वास गर्न छोड्यो भने हामी त अब तपाईँको भोलि त के हुन्छ त्यो त तपाईँको या त जे गर्दा नि हुन्छ, एउटा होइन विश्वास त।
त्यो पनि हो, एउटा न एउटा कुरा त विश्वास गर्नु पर्यो। तर सानो
अब खै पैसा भयो भने जाने, नभयो भने नजाने।
पैसा कमाइ भयो भने जाने, नत्र नजाने।
हाम्रातिर 20-21 हजार लागिहाल्छ भाडा।
घर पुग्नलाई 20-21 हजार खर्च हुन्छ, आउनलाई फेरि अर्को 20-21 हजार होला, भनेपछि त 40-50 हजार चाहियो, आधी लाख त जाने भयो होइन।
खर्च हुन्छ त धेरै। हो, चाहियो, जान्छ।
अनि तपाईँको क्षेत्रदेखि को को उठ्नु भएको छ त उम्मेदवारको रूपमा, तपाईँले केही थाहा छ?
अनि के खाने? क्षेत्रदेखि ज्ञानेन्द्र साई र हाम्रा चिन्ने
हजुर हजुर, ज्ञानेन्द्र साई राप्रपाको होइन उम्मेदवार ज्ञानेन्द्र साई उठ्नु भएको छ। उहाँले योभन्दा पहिला पनि जित्नुभएको होइन, सभासद हुनुभएको, कस्तो विकास गर्नुभयो उहाँले पहिला
चिन्नुभयो भयो हो। हामी त तलतिर आइहाल्यौँ, विषय त थाहा छैन अहिले।
होइन? सुन्नुभएको होला नि त, पहिलाको भन्दा केही पिचहरू भयो, बाटोहरू यस्तो भयो होइन, केही सुविधाहरू भयो होला नि त।
सबै त राम्रै छ हो।
के छ तपाईँले उहाँले विकास गरे जस्तो लाग्छ कि गरेन जस्तो लाग्छ?
अहिले त सुविधा गर्नुभएको छ, स्याउहरू आएको छ, आलुहरू आएको छ, छेपीहरू आएको छ, सब अर्ग्यानिक चिज यहाँ काठमाडौँमा पुगेको छ।
हजुर, अर्ग्यानिक चिज।
माओवादीबाट हाम्रो भीमनाथ उठ्नु भएको छ,
हजुर हजुर,
त्यसपछि काङ्ग्रेसबाट मानध्वज मोक्तान, स्वतन्त्रदेखि हाम्रो मधु चौलागाई उठ्नु भएको छ।
स्वतन्त्रदेखि, हजुर, श्रम संस्कृतिदेखि, ए श्रम संस्कृतिदेखि सायद उठ्नुभएको छैन।
उहाँसम्म चाहिँ मलाई थाहा उठ्नु भएको छैन
के छ अहिले माहौल चाहिँ एकदमै प्रधानमन्त्री छान्ने उमा चाहिँ एकदमै माहौल चाहिँ अहिले चर्किराखेको भाइरल कन्टेन्ट भएको छ सबैको।
माहौल। अहिलेको कन्डिसन हेर्दाखेरि त तपाईँको हाम्रो जुन बालेन शाह आउनुहुन्छ कि भन्ने, बालेन शाहको
हजुर हजुर हजुर, तपाईँ यो फुटपाथमा पसल राख्दै हुनुहुन्छ।
राजपत्र पार्टी
हिजोको दिनमा फुटपाथ व्यवसायहरूलाई चाहिँ जुन बालेन शाह चाहिँ पूर्व मेयर हुनुहुन्छ, मेयर हुँदै गर्दाखेरि चाहिँ दुःख दिएको कुराहरू पनि चाहिँ जनताको चाहिँ एउटा होइन कुराहरू आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ त्यो कुरामा?
दुःख त उहाँले दिनुभयो, फाटफुट व्यापारहरू हटाउनु भयो, राम्रै हो, हाम्रै लागि गर्नुभएको हो।
हजुर हजुर हजुर
अब अहिले आएर चाहिँ उहाँ प्रधानमन्त्रीको रूपमा चाहिँ उठिरहनु भएको छ, प्रधानमन्त्री बन्छु भन्ने हिसाबले उहाँ अगाडि बढिरहनु भएको छ।
हजुर, अगाडि बढिराख्नु भएको छ भनेपछि तपाईँको चाहना पनि त्यही हो, प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भन्ने तपाईँको चाहना हो?
अहिलेको चाहना अब हाम्रो यो जुन जेनेरेसनले हेर्दाखेरि चाहिँ अहिले युवा अवस्थालाई चाहिँ प्रधानमन्त्री दिनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, ए भनेपछि यो नयाँलाई चाहिँ चान्स दिनुपर्छ एकचोटि होइन, भनेपछि उहाँहरूको जोस जागर अनुसार देशमा केही चाहिँ राम्रो गर्नुहुन्छ भन्ने आशा।
हजुर, नयाँलाई चाहिँ प्रधानमन्त्री, हजुर हजुर, पुरानोलाई फाल्ने नयाँलाई ल्याउने भन्ने चाहिँ मेरो धारणा।
हजुर, भोट हाल्न जानुहुन्छ जानुहुन्न?
भोट हाल्नलाई मेरो चाहिँ अब तपाईँको पर्सि 3 तारिकको फ्लाइट छ।
ए विदेश जान लाग्नुभयो।
हजुर, हजुर,
विदेश जाँदै गर्दाखेरि पनि तपाईँ जस उम्मेदवार चाहिँ उसलाई छानेर चाहिँ भोलि प्रधानमन्त्री बनाउनु पाए हुन्थ्यो भन्ने तपाईँको चाहना।
त्यो भन्ने चाहिँ धारणा चाहिँ हो।
हजुर, आमा
बाबा नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु बाबु, आराम।
चटपटे बनाउँदै हुनुहुन्छ है?
म चटपटे बनाउँदैछु।
पिरो बनाउनु लाग्नुभयो क्या जस्तो छ है।
ल ल, मिठो मिठो पिरो।
पिरो झिरो भन न।
कति वर्ष भयो यो फुटपाथमा तपाईँले व्यवसाय गर्नु?
5-6 वर्ष भयो बाबु, 5-6 वर्ष भइगयो।
5-6 वर्ष भइसक्यो है।
नगरपालिका त लडाइँ पार्दै डगुर्दै होइन,
अनि के छ त यो अब यहाँ राख्नुभएको चाहिँ यो तिन कुनेभित्र राख्नुभएको कति भयो?
5-6 वर्ष भइगयो, अब राख्नु दिँदैन बाबु।
यो तिन कुनेमै राख्नुभएको 5-6 वर्ष भयो होइन होला?
भयो भयो बाबु भयो।
योभन्दा बाहिर पनि राख्नुभएको थियो होला।
बाहिर पनि राख्नु भयो।
बाहिरको कन्डिसन चाहिँ कस्तो थियो पहिला? जस्तै अब काठमाडौँ महानगरपालिकाले फुटपाथ हटाउने कार्यहरू भयो, यी कार्यहरू हेर्दै गर्दाखेरि चाहिँ कति कुरा राम्रो पनि देखिन्छ, कति कुरा नराम्रो पनि देखिन्छ।
कति राम्रो नराम्रो पनि राम्रै छ, नराम्रो पनि नराम्रै छ बाबु, राम्रो पनि राम्रै छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? हजुर, तपाईँ पनि लखेटिनु भयो?
के भन्ने अब, के
तपाईँ पनि लखेटिनु भयो त्यति बेला?
कति लखटे कति लखटे विपतै विपतै हैरान भयो।
हजुर, विपत्ति भयो है। के के भयो, के के भयो भन्नुहोस् त?
कसैको हात चोट लाग्ने, हात चोट लाग्यो कि यी चोट लागे खान कता
हजुर,
सामान लगिदियो भने न
चोट सामान 5 झोला त 5
त्यस्तो भयो है। चोट लागेको कहाँ देखाउनु त ल? केही छ त चोटहरू त्यति बेला लागेको?
चोट त बाबु मेरो नि हेर त्यही घाउ यहाँ घाउ कति कति यो घाउ यो
हजुर, यो सबै तपाईँ महानगर प्रहरीले लखेट्दै गर्दाखेरि चोट लागेको?
लखेट्ने बुढी मान्छे।
त्यहीले लखेटिकन म आज त्यो 3 वर्ष भयो नि चटपटे बसेको, 5 वर्ष भयो व्यापार गरेको।
हजुर, त्योभन्दा अगाडि कुन ठाउँमा राख्नुहुन्थ्यो भन्नुहोस् त?
बानेश्वर पर जडीबुटी कोटेश्वर माथि गौशाला कहाँ पुग्यो कहाँ पुगिनँ।
बानेश्वर। हजुर हजुर
अब नगरपालिका लखट्ने कहाँ पुग्यौँ कहाँ पुग्यौँ।
हजुर। यो महानगरपालिकाको मेयर, पूर्व मेयर को हुनुहुन्छ भन्ने थाहा थियो तपाईँलाई? थाहा छ?
उसी बेला त थाहा थिएन, अहिले त थाहा छ। अब त्यही बालेनले गर्दा हो, अरूले गर्दा के हो, पहिला त केही भएन होइन।
को हुनुहुन्छ? ए बालेन शाहले गर्दाखेरि।
अब एकालेखी सुखै छ, एकालेखी दुःखै छ।
हजुर, एक हिसाबले सुकै छ।
अहिले चाहिँ को हुनुहुन्छ?
हजुर,
अहिले चाहिँ को हुनुहुन्छ मेयर? तपाईँलाई थाहा छ?
अब त्यही बालेन नै।
बालेन नै हुनुहुन्छ?
अहिले त अर्को को फेरि थाहा
अब जुन अब
बालेन त
अहिले राजीनामा दिइसक्नुभयो, उहाँ निस्किसक्नुभयो।
उहाँ त प्रधानमन्त्री बन्ने भोटमा हुनुहुन्छ।
अब अर्को नयाँ थाहा छैन भने न।
अब नयाँ थाहा छैन बाबु, के हुने हो
उहाँ अब उहाँ चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ उमा चाहिँ हुनुहुन्छ, झापादेखि उम्मेदवारको रूपमा उठिसक्नु भएको छ। अब जित्नुभयो भने प्रधानमन्त्री उहाँ बन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त, उहाँ प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ कि?
अब राम्रै जेकै राम्रै गरे पनि राम्रै छ बाबु। यो त्यसले अब बालेनले राम्रै गर्यो होइन।
लु बदाम खाने ल,
अब फाटफुट त त्यो उ गर्यो, अब त्यो कसैका चोट लाग्यो, कसैका के भयो, कसैका सामान कति टोटो कति
हो
ल
खायो, त्यो त अब सबैका लागि होइन।
खुजी त हो त।
यो फोहोर फारका लागि त ठिकै राम्रै
ए फोहोर सरसफाइको लागि चाहिँ काम राम्रो गर्नुभएको छ। फाटफुटमा व्यवसाय गर्नेलाई उठायो, गरिबी मुखालाई दुःख दियो, यो चाहिँ नराम्रो भन्ने तपाईँको भनाइ।
नराम्रो भनाइ त्यही
अब प्रधानमन्त्री हुनुभयो भनेदेखि उहाँले गरिब, हजुर, ए प्रधानमन्त्री भयो भने हजुर,
जेकै राम्रै हो। अब के गर्ने, अब हामीलाई त नराम्रै गर्यो। अब त्यति फाटोफुटो त्यति खेती खेती नु लगाइली त मान्ने सानो
हजुर,
अँ
यति खेदो मेरो 5 झोला 6 झोला 3 लाख 4 लाख त मेरो पैसा गया।
अँ
3-4 लाख नै सकियो,
गयो गयो गयो, मेरो 3 लाख 4 लाख पैसा भयो, तिन पनि 4 लाख पैसा गया
4 लाख जतिको सामान
त्यो भयो के
गयो।
चाहिँ खेर गयो।
तिमीमा 4 लाख गयो, मेरो 1 करोड गयो।
4 लाख त पैसा मेरा 4 लाख त्यही बालेन त्यही अर्को अर्काकन देखाउन होइन, त्यसैकन त्यसैले 5 लाख मेरो 3टा झोला
हजुर हजुर,
अँ
5 लाख पैसा दिएछ।
5 लाख पैसा झोलामै थियो कि सामान चाहिँ खेर गएको?
ए मेरो नख नख पैसा बेइने पैसा बेचिकन कमाएको
न, यसरी काम गर्दै गर्दा त्यो झोलामै पैसा राख्नुभएको र?
फिर्ता
बेच्ने पैसा पुराना पैसा
पुराना पैसा बाबु, पुराना पैसा।
हजुर,
ए पुरानो पैसा बेच्नु भएको होला।
अनि 1-2 किलो
ए
अँ
एक सकुमा यो पासै बोक्दछु यहाँ उही बेला।
हजुर हजुर, भनेपछि
अझ व्यापार गर्दैछु म, अनि झोला उता कोठामा राखेको छु होइन, त्यो कोठामा राखेका 3 झोला मैले गुमाएँ।
हजुर हजुर,
मेरो 3 लाख 4 लाख पैसा त मेरो फालेका गया हन्। यो चोट लागे देखेपछि ड्याङ्ग सबकन सके अरे त्यही हरि हकिन भन्नु न, त्यही बालेनले त्यही नगरपालिका
तपाईँ कहाँनिर बस्नुहुन्छ र ठ्याक्क?
हामी जुम्लीभरिको नि त
ए मोटो मोटो छ त त्यही सब रथी हक्या अरे एकै त्यही हरि हकिन अझै भुनिया छ मुखना भुनिया
हजुर हजुर। अनि
अहिले उही वडा नम्बर
छ डेप्टी
फेरि तपाईँको
4बाट भयो।
बसे तै
अब तपाईँको प्रधानमन्त्री भएपछि त राम्रो गर्नुहुन्छ होला नि त।
खै के गर्छ होला।
के राम्रो हुँदो। अब सुन जेउलाई उयो गर्न भने सबैको सरसफाइ त गरो होइन, राम्रो त भयो,
अब काठमाडौँ सरसफाइ गर्नुभयो, सफा भएको छ, रोडहरू राम्रो भएको छ।
होइन सफा त
सबैका लागि राम्रो भयो।
हजुर
लाग्यो, सफा त गर्यो होइन।
अब खेती खेती बाइकमै खेती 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 कहाँ पिर्याएन भने मैती छ थाहा होइन।
अब हामी गरिब दुखीलाई त
हजुर,
अब दुःख परेका सुख परे मैती छ थाहा, 4 लाख 5 लाख कति हुँडे मैती छ थाहा। अब के भन्ने, अब ठिकै छ, एकै मेरो होइन संसारको गयो गयो त गयो गयो
आउने नै
गाउँ कहाँ हो हजुरहरूको?
जुम्ला हो भन्नु।
जुम्ला हो।
ल
ए तपाईँको पश्चिमतिर त अहिले भोट माग्दै हिँड्नु हुँदो रहेछ बालेन शाह, बाजुरा पुग्नु भएको छ।
अब जाने त आफ्ना भोट बान्नु भोट हाल्न जाने,
हजुर,
हामी त्यो आयो भने त दिँदैनौँ
नेकेन बस्नु।
भोट चाहिँ कसलाई हाल्ने त? तपाईँ कसलाई हाल्ने
हाम्रो
उठ्यो भने जे गरे
विचार छ?
ज्ञानेन्द्र शाहीलाई
ज्ञानेन्द्रलाई हाल्ने, हाम्रो जुम्ला हाम्रै उसलाई हाल्ने।
हजुर, जुम्ला।
हाम्रो ज्ञानेन्द्र साईलाई हाल्ने हो।
जुम्लामा को? ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही हुनुहुन्छ
हलो पार्टी।
हलोमा हाल्नु हुने के हो ज्ञानेन्द्र?
ज्ञानेन्द्र शाहीलाई भोट हाल्ने। ए, उहाँले त राम्रो गर्नुभएको छ नि उतातिर, काम राम्रो गर्नुभएको।
राम्रै गरेछ। हामी धेरै वर्ष भइसक्यो झरेको,
यहाँको लागि राम्रै गरे।
हजुर।
अब राम्रै गरे भन्छ, घर घरै गाडी घर घरै अचेल अब यस्तो व्यापार भ्याली त हामी किन उता आउँदा आउँ, कोही बेला दुःख भए।
त्यहाँ फलेको अर्ग्यानिक कुराहरू चाहिँ होइन बाहिर पठाउने काम सहज गर्नुभएको छ, बाटो घाटो पनि राम्रो बन्दैछ होइन।
अहिले त राम्रो छ, अहिले त राम्रो। अब कोही जाने हामी यहाँ बस्ने
ए, तपाईँको नाम?
सबै सबै
उहाँको हस्बेन्ड, उहाँको हस्बेन्ड तपाईँ। ए, अनि भोट हाल्न जानुहुन्छ नि? भोट हाल्न जानुहुन्छ भनेपछि अब भोट चाहिँ कसले हाल्ने विचार गर्नुभएको छ?
जान्छ।
रासोपाको लागि कि तपाईँको राप्रपाको लागि कि तपाईँको एमाले, काङ्ग्रेस, माओवादी छन् होइन, कसले हाल्ने विचार गर्नुभएको छ?
जसले राम्रो गर्यो उहीकन हालिदिया हो।
तपाईँलाई कसलाई हालेली भन्ने सोचेछ भन्नु न।
हजुर, राप्रपामा ज्ञानेन्द्र शाहीले भोट
हामी जो राम्रो गर्दैछ उहीकन हाल्नु, त्यही रूढिवादी किन हाल्नु?
अहिले अब विशेष गरी पश्चिमतिर चाहिँ विशेष अब
मासु भात दिन्छन् भने पनि खाइदिने हो हामी।
है
मासु भात दिन्छन् भने पनि खाने हो, पैसा
बालेन शाह पनि चाहिँ भोट माग्नका लागि
मास भात पनि केही
दिन्छन् भने पनि लिने हो।
जाँदै हुनुहुन्छ।
चाहिएन। ए
खाने दिन्छन् भने खाने हो हामी।
मासु भात अहिले कमाऊ, अहिले आइहाल्छ नि।
आफूले यस्तो यस्तो गरी कमाउँदैछु त
हो,
यतै छ।
हजुर हजुर हजुर। नेपालमा अहिले एकदमै कस्तो कन्टेन्ट भाइरल, कुन कुरा भाइरल छ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह, रवि लामिछाने, त्यसपछि गएर हर्क साम्पाङ
केटाकेटीका लागि त साह्रै राम्रो गर्यो बालेनले। अब दुखी गरिबकन साह्रै हत्या गर्यो।
अब गर्दैन आमा।
अब गर्दैन हामी।
होइन, गगन थापा होइन, यी व्यक्तिहरूमा चाहिँ तपाईँ कसलाई छान्नुहुन्छ त?
यति गऱ्यो भन्दा नि अब एउटा लागि
को चाहिँ प्रधानमन्त्री भएदेखि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तिम्रो मम्मी हो? किन काला
ल ल हरियो मात्रै हाल्नु ल।
कोही लडालाई
नयाँ मान्छे ल्याउनु पर्यो।
केटाकेटीका लागि त साह्रै राम्रो गर्यो अहिले।
नयाँको नाम भन्नुहोस् त। ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही त ज्ञानेन्द्र शाहीले जिताउनु भयो भने उहाँले बहुमत ल्याउनु भयो भनेदेखि राजेन्द्र लिङ्गदेन चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ।
के तिर पराउने
राजेन्द्र लिङ्गदेनको नाम सुन्नुभएको छ छैन? ल धन्यवाद है प्रतिक्रिया।
मेरो नाम सुरकाली राउत।
सिरकाली राउत, घर चाहिँ उतै हो कि
राउत घर चाहिँ
पश्चिमकै हो।
क्या हो?
उतै हो हाम्रो सबै जुम्लातिरै।
जुम्लातिरै। ए, अनि व्यापार गर्नुभयो कति भयो त तपाईँले?
व्यापार गरेको मैले 3 वर्ष मात्रै भयो,
3 वर्ष भयो। 3 वर्ष व्यापार गर्दै गर्दाखेरि यहाँ मात्र गर्नुभयो कि बाहिर पनि गर्नु?
यही मात्रै हो, अन्त गरेको गरेर कोटेश्वरमा।
यही मात्र भनेपछि यहाँभित्र त दुःख दिएको छैन भन्ने कुरा आयो महानगरपालिका।
मलाई त दुःख दिएको हो है दिनु त।
हजुर।
कोटेश्वरमा म अरू अरू बेच्ने चिया पानी नै चुरोट परेन मात्रै दिने हो।
ए, कोटेश्वरमा पनि तपाईँ व्यापार गर्नुभयो। अनि त्यहाँ
गर्थेँ अहिले त्यता टेक्नै नदिएर म यता आएको,
हाम्रो त राम्रै नुभ्याइ
हजुर व्यापार गर्दै गर्दाखेरि कस्तो खालको दुःख पाउनुभयो त?
मेरै कता मिने हो।
यति पानी
जस्तै महानगर प्रहरीले विभिन्न न्युजहरू आइरहेको थियो, कस्तो कस्तो खालको दुःख पाउनुभयो त?
दुःख त महानगरले कति दियो दियो, अझ कुटेर पनि
सारा कपडा
हजुर,
यो सामान ल्याएर हिँड्दा मान्छेमा कुटेर पनि चौकी गइकन पनि कुटेर आएँ म।
छ, न त पैसा त मेरा नखत गया।
त्यही कोटेश्वरको चौकी।
तपाईँले चाहिँ महानगर प्रहरीलाई पिट्नु भएको,
यसो हिँड्दा मान्छे न पछाडि कपाल तानिदिएपछि त हान्नु परिहाल्यो नि त।
वर्दीमा भएको मान्छेले त पिट्नु हुँदैन नि त, तपाईँलाई कानुन थाहा छ होला।
तपाईँले अनि त्यस्तो पैसा यहाँ ल्याउने होइन त, घरै
पिट्नु हुँदैन भनेर होला। अब उल्टो अरू होइन,
अब कोही बेला बिक्री हुन्छ बाबु,
ए बिक्री हुने।
तिनीहरूको तान्ने सामान हो कि होइन भने त
हो हो,
बिक्री हुने पैसा
व्यापार नगर भन्ने हो।
हजुर,
अब सिधा शान्ति एक बोतल पानी समात्नु
पैसा हाल्यो अब
हो
यतामुखी हिँड्दै गरेको मान्छेलाई त मान्छे चिनेर तान्नु भयो त हुँदैन नि त।
हो।
व्यापार ऊ आमा
अनि जस्तै फुटपाथमा व्यापार गर्ने मान्छेले महानगर प्रहरीले चाहिँ पहिल्यै सूचना दिइसकेको, अबदेखि नगर्नुहोस्, अब गर्नुभयो भनेदेखि हामी चाहिँ फेरि
व्यापार भएपछि अनि
अब के गर्नु त, भोकले मर्नु त, व्यापार त गर्नु परिहाल्यो नि।
भनेपछि योभन्दा अर्को अलावा केही पनि छैन गरी खाने माध्यम केही।
चोर्नु त भएनै, ढाड्नु भएनै, अरू केही छैन।
हजुर,
अनि यही गरी खाने भाँडो यही बेलुका लियो बेलुका खाने, बिहान लियो बिहान खाने त हो।
सूचना त दिनुभएको थियो होला पहिला, र पनि तपाईँहरू त्यो बाँच्नकै लागि भए पनि व्यापार गर्नुभयो।
दिनुभयो नि, किन नदिनु, दिनु त दिनुभयो। बाँच्नका लागि भए पनि गर्नु पर्छ, चोर्न सकिएन, ढाड्न सकिएन, के होइन भन्नु त।
हजुर
एक बोतल पानी भए पनि, एक मानो बदाम भए पनि बेचेर खाइयो।
हजुर,
अब भोकै बस्नु भयो त छोराछोरीकन पाल्नै पर्यो, आफू खानै पर्यो, लुगा लत्ती लाउनै पर्यो, काठमाडौँमा भाडा तिर्नै पर्यो।
हो हो, हजुर, हो हो हो, बाँच्नु त पर्यो, बाँच्नु अधिकार मानव अधिकार हो,
के नु गर्ने हो त, गर्नु परेन, त्यो के हाम्रो गल्ती कुरा हो त, के चोरेर ल्याएको त ल भन्नु, बाँच्नु त पर्यो। नेपालमा जागिर व्यापार गरेर गरी नखाएर कता गएर खाने त ल भन्नु त।
जागिरै पाउन गाह्रो छ होइन नेपालमा।
जागिरै पाउने उस्तो उस्तोलाई त जागिरै दिँदैन, कामै
अब भर्खर के गर्न त
हजुर, अहिले चाहिँ
दिँदैन।
जागिर कुटेन पाइजाला त, बुढाबुढी गर्न त जागिर पाइदिएन।
विशेष गरी पूर्व बालेन शाह, महानगरको मेयर बालेन शाहले राजीनामा दिइसक्नु भएको छ।
जागिर दियो भने 8-10 हजार दिन्छ, 8-10 हजारले के हुन्छ?
कसले कार्यकारी चलाउनु भएको छ थाहा छ तपाईँलाई?
थाहा छैन को अब को चलेछ, कसलाई राजीनामा
सुनिता डङ्गोल ए अर्को
सुनिता डङ्गोलले चाहिँ
दिएछ।
पल्टाउनु।
कार्यकारी उहाँले चाहिँ चलाइराख्नु भएको छ।
सुनिता डङ्गोल
अहिले त्यस्तो खालको अवस्था छ कि छैन? पहिला
छै अहिले छ कि छैन, हामी त अहिले कोटेश्वरमा बस्नै छोडिहाल्यौँ।
ए बाहिर बस्नु छोड्नुभयो, यहाँ चाहिँ बेच्नु, भित्रै बेच्नु।
अब यही पाराङमा बन्द गरेपछि अब बस्नु पऱ्यो।
हजुर, अब योभन्दा उपरान्त अबदेखि चाहिँ फुटपाथलाई चाहिँ यसरी फ्रिडम, यसरी चाहिँ व्यापार गर्न दियोस् जस्तो लाग्छ कि नदियोस् जस्तो लाग्छ?
दिए जस्तो लाग्छ हामीलाई त।
हजुर
ल उस्तै धनी मानि पो ठुल्ठुलो पर्सल हालेर खान्छ, ठुल्ठुलो सामान व्यापार गरेर खान्छ।
हजुर
हामी यस्तो गरिबहरूलाई त ठुल्ठुलो हामी व्यवसाय गर्न सक्दैनौँ नि त।
हजुर,
अब यही व्यवसाय त हाम्रो ठुलो भए पनि यही हो, सानो भए पनि यही हो।
भनेपछि तपाईँको माग चाहिँ दियोस् होइन, गरिब न।
मलाई त देउस्, बरु सरसफाइ गर भन्ने, व्यापार गर भन्ने, के होइन?
हजुर, तपाईँको इच्छा चाहना चाहिँ त्यो।
इच्छा चाहना त मेरो प्रधानमन्त्री
अहिले अब चुनाव आउँदैछ, थाहा छ नि तपाईँलाई। चुनाव आउँदै गर्दाखेरि अहिले हल्ला के छ भनेदेखि बालेन शाह अब प्रधानमन्त्री हुनेवाला होइन, हर्क साङपाङ प्रधानमन्त्री हुनेवाला, केपी शर्मा ओली प्रधानमन्त्री हुनेवाला, गगन थापा प्रधानमन्त्री हुनेवाला होइन, त्यसपछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुनेवाला, यी विविध कुराहरू आइरहेका छन्।
हुनेवाला भन्छ, हुनेवाला।
तपाईँलाई चाहिँ को प्रधानमन्त्री हो भए राम्रो हुन्छ जस्तो लाग्छ?
अब के थाहा, अब बालेन शाहले पनि उस्तै दुःख दियो, कस्तो उनी अहिले आफूलाई भोट ल्याउन्जेसम्म हालिदिइहाली हालिदिइहाली भोट ल्याइसके कसैले हेर्दा नखाँदा यी नेतादारका कामै त्यही त।
हजुर हजुर। ए भनेपछि बालेन शाह आएको राम्रो लाग्दैन तपाईँलाई?
कुनै राम्रो लाग्दैन मलाई त। हामीलाई त कसलाई के दिया न के, पहिला पनि भोट हाल्यो, पहिला पनि भोट हाल्यो, कोहीले राम्रो गरेनन्।
केपी शर्मा ओली पनि राम्रो लाग्दैन? गगन थापा? गगन थापा?
अहिले पनि भोट हाल्यो, अहिले के राम्रो गरेला भोलि हामीलाई तिनी दुःख परे दुःख छ यति थाहा कोही हिँड्ने नै आफ्नो स्वार्थ बुझ्ने मात्रै हो।
हजुर